हेलो एभ्रिवान, आज हाम्रो अर्को इन्कम्प्लिट रेकर्डको सेकेन्ड पार्टमा तपाईँहरू सबैलाई स्वागत छ है। आज चाहिँ हामी कन्सेप्चुअल क्वेसनहरू, हामीले अघिल्लो क्वेसनमा सबै कन्सेप्टमा हामीले यसमा चाहिँ इन्कम्प्लिट रेकर्ड इक्जामको लागि मात्रै नभएर अडिट गर्दै गर्दा अथवा कुनै पनि बिजनेसको चाहिँ अकाउन्टिङ गर्दै गर्दाखेरि कसरी इम्प्लिमेन्ट हुन्छ भनेर सबै कुराहरू कन्सेप्चुअल पढिसकेका छौँ। त्यो हुँदै गर्दाखेरि आज थप अनि क्वेसन पनि गरिसकेका छौँ है। हामीले स्टेटमेन्ट अफ अफेयर दुई तरिकाको थियो। हाम्रो मेन उद्देश्य भनेको प्रफिट निकाल्ने हो। कुनै पनि बिजनेसमा प्रफिट कसरी निकालिन्छ, कुनै पनि अकाउन्टिङ राम्रोसँग नगरेको सिङ्गल इन्ट्री अनुसार अकाउन्टिङ गरेकोलाई डबल इन्ट्रीमा कन्भर्ट गरेर प्रफिट कसरी निकाल्ने भन्ने हो। त्यसको दुईवटा मेथड थियो, एउटा स्टेटमेन्ट अफ अफेयर, अर्को भनेको फाइनेन्सियल एकाउन्ट बनाएर बनाउने हो। अर्को हामीले स्टेटमेन्ट अफ अफेयरको बनाएर हामीले क्वेसन कन्सेप्टसहित क्वेसनहरू पनि सबै गरिसक्यौँ। त्यो हुँदा आज हामी नेक्स्ट मेथडमा जान्छौँ, त्यो भनेको फाइनेन्सियल एकाउन्ट बनाएर गर्ने हो। त्यो भनेको ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट भयो, ब्यालेन्स सिट भयो र थप अरू के के चाहिन्छ त्यो अनुसारको लेजरहरू बनाउने। त्यो अनुसारको आज हामी एउटा क्वेसन हेर्छौँ अर्को। त्यो हुँदा यो 4 नम्बरको क्वेसन, यहाँ 4 नम्बरको क्वेसनलाई हेरौँ। यहाँ के भनेको छ त भन्दाखेरि the books of account of Ruk Ruk Money of Mumbai show the following figures. Ruk Ruk मनीको चाहिँ एउटा मुम्बईको एउटा तलको ट्रान्जेक्सनहरू दियो। कहिलेको दियो त? 2008 को अन्तिमको दियो र 2009 को अन्तिमको दियो। के के दिएको छ? फर्निचर एन्ड फिक्चर दियो, ओपनिङ दियो, क्लोजिङ दियो, ओपनिङ अर्को एक वर्षको दियो, अर्को वर्षको पनि दियो, स्टक दियो, डेटर्स दियो। डेटर्सको ओपनिङ मात्रै दिएको छ, क्लोजिङ हामीले निकाल्नुपर्ने हुन्छ किनभने हामीलाई ब्यालेन्स सिटमा पनि चाहिन्छ डेटर्स। अनि क्यास इन ह्यान्ड र ब्याङ्क दियो, हामीलाई ओपनिङ दियो, क्लोजिङ दिएको छैन भनेपछि यसको लेजर ढुक्कै बनाउनु पर्ने हुन्छ। अनि त्यो किनभने हामीलाई ब्यालेन्स सिटमा पनि चाहिन्छ अनि यसको पनि क्लोजिङ निकाल्नुपर्ने हुन्छ। क्रेडिटर दियो, क्रेडिटर ओपनिङ छ, क्लोजिङ छ, बुक्स बिल्स पेबल दियो, दुइटै छँदैछ। अर्को दियो हामीलाई an analysis of the cash book reveal the, हो यो इन्कम्प्लिट रेकर्ड भनेकै के हो भने यो जुन कम्पनी हुन्छ त्यसले चाहिँ राम्रोसँग अकाउन्टिङ गरेको हुँदैन भनेपछि त्यसलाई अकाउन्टिङ हामीले राम्रोसँग गर्ने हो। यसमा क्यास बुक मात्रै दियो, यसले क्यास बुक राखेको रहेछ, त्यसको डिटेल्सहरू के छ त भन्दा क्यासमा सेल्स गरेको 16,20,000 रहेछ, डेटर्सबाट कलेक्सन कति गरेछ 10,58,000, डिस्काउन्ट पनि दिएको रहेछ डेटरलाई 20,000, क्यास पर्चेस क्यासमा पर्चेस गरेछ 6,15,000। यहाँ के के दिइरह? क्यास सेल्स दिइरह, क्रेडिट क्यास पर्चेस दिइरह भने चाहिँ क्रेडिट सेल्स हामीले निकाल्न पर्ने हुन्छ हो। अनि पेमेन्ट टु क्रेडिटर, क्रेडिटर पनि छ हाम्रो, क्रेडिटरलाई पेमेन्ट गरेको छ 9,73,000, डिस्काउन्ट रिसिभ गर्यो क्रेडिटरले पनि 32,000, payment for bills payable 4,30,000, drawing दियो डोमेस्टिक एक्सपेन्सको लागि 1,20,000, स्यालेरी एक्सपेन्सेसहरू खर्च भयो, त्यो पिएल एकाउन्टमा जाने एक्सपेन्सेस स्यालेरी रेन्ट सन्ड्री एक्सपेन्सेसहरू भयो, त्यहाँ छँदैछ। अनि फर्दर के दियो त भन्दा हामीलाई एडिसनल इन्फर्मेसन पनि दियो। Depreciation is provided on the furniture and fixture, यसमा चाहिँ 10% डिप्रिसिएसन लाग्छ per annum on diminishing balance method. Ruk Ruk Money maintain a steady gross profit rate 25% on sale. GP चाहिँ हाम्रो कति रहेछ त? 25, सेलको 25% रहेछ भनेपछि you are required to prepare the trading and PL account and for the year ending 31 March 2009 and balance sheet. ल हामीले बनाउने भनेको अब ट्रेडिङ एन्ड पिएल एकाउन्ट र ब्यालेन्स सिट भनेपछि गरिहालौँ। अब जाऊँ हामी ट्रेडिङ र पिएल एकाउन्ट बनाउन। ल फर्स्टमा लेखौँ ट्रेडिङ एन्ड पिएल एकाउन्ट। ल मैले टी फर्मेट तानेँ, तर तपाईँहरू सबैले फुल फ्लेज फर्मेट तान्नु होला। ल यसमा अब के जाने भयो त ट्रेडिङमा पिएलमा? सुरुमा हामीलाई चाहियो ओपनिङ स्टक हो। ओपनिङ स्टक हामीलाई सबै दिएकै छ। ओपनिङ स्टक कति दिएको छ? 2,45,000, क्लोजिङ स्टक 3,20,000 दिएकै छ भनेपछि ओपनिङ र क्लोजिङ दुइटै लेखिदिइहालौँ। ओपनिङ स्टक दियो हामीलाई कति दियो त? 2,45,000 बाई क्लोजिङ स्टक दियो कति दियो? 3,20,000। ल अब हामीलाई सेल्स कति छ त? क्यासमा छ। क्यास सेल्स हामीलाई कति दिएको छ? क्यास सेल्स हामीलाई दिएको छ 16,20,000। अनि क्यास पर्चेज पनि दिएको छ हामीलाई कति? 6,15,000। भनेपछि दुइटैको क्यास लेखिदिउँ। यसको कति भयो? 16,20,000। यता पर्चेजमा आयो, यसको नि क्यास र क्रेडिट छ। क्यास कति छ त? क्यास पर्चेज छ 6,15,000, 6,15,000। अब हामीलाई क्रेडिट पनि चाहियो। क्रेडिट कसरी निकाल्ने होला? क्रेडिट पर्चेज निकाल्नको लागि अब हामी जाऊँ लेजर एकाउन्ट बनाउनु पर्ने हुन्छ। किन बनाउनु पर्यो त भन्दा क्रेडिट कोही पनि मान्छेलाई क्रेडिटमा सामान पर्चेस गरेको छ अथवा क्रेडिटमा बेचेको छ भने त हामीले सेल्स निकाल्नको लागि डेटर्स एकाउन्ट बनाउनु परिहाल्यो, कति बेचेको छ भनेर, अनि पर्चेस निकाल्नको लागि क्रेडिटर एकाउन्ट बनाउनु पर्यो। भनिसकेपछि अब जाऊँ हामी अर्को लेजर बनाउन, वर्किङ नोटमा जाऊँ। वर्किङ नोट 1 फर्स्टमा बनाइदिउँ डेटर्स एकाउन्ट। अब डेटर एकाउन्टमा के के जाने भयो त? डेटर एकाउन्टको पनि ओपनिङ दिएको छ हामीलाई, क्लोजिङ दिएको छैन है। डेटर एकाउन्ट ओपनिङ दिएको छ 1,25,000, यो राखिदिइहाल्ने, केही समस्या भएन। अनि क्लोजिङ दिएको छैन भनेपछि ओपनिङ डेटर्स यो भयो। अनि हाम्रो अर्को डेटर्समा कलेक्सन फ्रम डेटर्स कति आएको छ त भन्दा 10,58,000 कलेक्सन आएको छ, यो भइहाल्यो हामीलाई आयो। अनि डिस्काउन्ट पनि छ हाम्रो डेटर्सलाई कति त 20,000, भनेपछि यो राखिदिइहालौँ। To opening stock balance sheet balance BD भनौँ, ब्यालेन्स बिडी कति छ त हाम्रो 1,25,000, 1,25,000। अब बाई ब्यालेन्स सिडी यो दिएको छ त हामीलाई छैन, यही चाहिँ निकाल्नु पर्ने छ। भनेपछि हामीलाई कलेक्सन लेखौँ, कलेक्सन कति आएको थियो 10,58,000, डिस्काउन्ट पनि थियो हामीलाई 20,000। ल भनिसकेपछि अब हामीलाई चाहिएको के हो त? सेल्स चाहिएको हो। डेटर्सबाट हामीले निकाल्न खोजेको के हो? सेल्स हो। तर यसमा हाम्रो ब्यालेन्स सिडी नै दिएको छैन भनेपछि योबाट त रिमेनिङ निकाल्नु पर्ने नै धेरै आयो, भनेपछि योबाट हाम्रो सेल्स निस्किँदैन। यो डेटर्सबाट त हाम्रो क्लोजिङ ब्यालेन्स चाहिँ आउँछ, यो हाम्रो ब्यालेन्स सिटमा लगेर काम लाग्छ। भनेपछि अब हामी पर्चेज निकाल्न पर्यो। यसबाट सेल्स आएन, हामी सेल्सलाई कसरी निकाल्छौँ होला विचार गर्दै गर्नु है त। अब हामी क्रेडिटरबाट पर्चेज निकालौँ, पर्चेज निकाल्न खोजौँ। ल क्रेडिटरको पनि सेम तरिका है। क्रेडिटरमा के के छ त? क्रेडिटरको ओपनिङ नै दिएको छ, क्लोजिङ नै दिएको छ, दुइटै राख्ने। अनि क्रेडिटरमा पेमेन्ट टु क्रेडिटर भनेर क्रेडिटरलाई कति पे गरेको छ? 9,73,000 पे गर्यो। डिस्काउन्ट पनि रिसिभ गरेको छ कति? 32,000। अनि हेर अर्को पनि छ payment to bills payable, bills payable भनेपछि बिल्स पेबलको एकाउन्ट पनि बनाउनु पर्यो हो। भनेपछि बिल्स पेबलको पनि अकाउन्ट बनाइसकेपछि मात्रै अनि क्रेडिटरमा ब्यालेन्स आउने भयो। भनेपछि क्रेडिटरको ब्यालेन्स राखिसकौँ पहिले, अनि फेरि क्रेडिटरको लागि बिल्स पेबल अकाउन्ट नै बनाउनु पर्ने भयो। ब्यालेन्स बिडी राखिदिउँ, कति छ त हाम्रो क्रेडिटरको भनेपछि 1,35,000। यसको त ब्यालेन्स हामीलाई सिडी पनि दिएको छ भनेपछि राखिदिजाउँ to balance CD. Balance CD कति दिएको छ? 1,90,000। ल यो पनि भयो। अब हाम्रो पेमेन्ट गरेको छ, पेमेन्ट गर्दा हाम्रो क्यास गयो, क्यास अथवा ब्याङ्क कति गयो त? 9,73,000। डिस्काउन्ट पनि छ हाम्रो, डिस्काउन्ट रिसिभ कति छ? 32,000। अब हामीलाई बिल्स पेबल पनि दिएको छ भनेपछि फेरि अर्को वर्किङ नोटमा जाऊँ, बिल्स पेबल अकाउन्ट बनाएर आऊँ। बिल्स पेबल, अब बिल्स पेबलमा के के दिएको छ त हामीलाई हेरौँ। ओपनिङ क्लोजिङ दुइटै दिएको छ, 19,000 20,000। अनि हेर कति पेमेन्ट गर्यो त भन्दा payment for the bills payable, bills पेबललाई कति पेमेन्ट गर्यो त 4,30,000। भनिसकेपछि हाम्रो क्यास गइहाल्यो। भनेपछि यसको नि 22 ब्यालेन्स बिडी कति छ त 19,000 भयो। टु ब्यालेन्स सिडी कति भयो 20,000। अब हाम्रो क्यास कति पेमेन्ट गऱ्यौँ त? कति त हामीले गऱ्यौँ 4,30,000। अब हाम्रो रिमेनिङ कति आयो त बिल्स पेबलको कहाँ जाने? क्रेडिटरमा गइहाल्यो। मैले कसरी जान्छ भनेर कन्सेप्टमा बुझाइसकेको छु। ल ब्यालेन्स फिगर कति आयो त भन्दा 4,50,000 भयो, यानि 4,50,000 पुग्न पर्यो। कति पुगेन त? 4,31,000 पुगेन। र भनिसकेपछि यो ब्यालेन्सिङ फिगर हाम्रो कहाँ गयो त भन्दा बिल्स पेबलको क्रेडिटरमा, बिल्स पेबल भनेर गयो। कति त? 4,31,000, 4,31,000। ल अब भनिसकेपछि हामीले निकाल्न खोजेको क्रेडिटरमा आउने आइटमहरू जति हामीलाई दिएको सबै हालिसक्यौँ। एकचोटि यहाँ चेक गरौँ त।
हामीले क्रेडिटरलाई दिएको डिस्काउन्ट पनि हालिसक्यौँ, पेमेन्ट हालिहाल्यौँ, अनि हेर बिल्स पेबल पनि हालिहाल्यौँ, अरू त हाम्रो केही पनि छैन। भनिसकेपछि अब क्रेडिटर एकाउन्टलाई पनि क्लोजिङ गरिदिउँ। क्रेडिटर एकाउन्ट क्लोजिङ गर्दै गर्दाखेरि कति आयो त? ल मेरो आयो यसमा 16,26,000। यता पनि कति आउनु पर्यो? 16,26,000। ल कति पुगेन त? 16,26,000मा 1,35,000 घटाम, आयो हाम्रो ब्यालेन्सिङ कति? 14,91,000। ल यो आयो हाम्रो पर्चेज ब्यालेन्सिङ फिगर। ल भनिसकेपछि हामीले यहाँबाट पर्चेज निकाल्यौँ। भनेपछि अब लगेर राखिदिउँ। क्रेडिट पर्चेज हाम्रो कति आयो त? 14,91,000। यो कहाँबाट आयो? वर्किङ नोट। कतिमा बनायौँ हामीले? वर्किङ नोट 2बाट। ल अब यो आयो। अब यो आइसकेपछि हामीलाई अझै सेल्स चाहिएको छ। अब हाम्रो अर्को क्वेसनमा के दिएको छ कि इन्फर्मेसन एकचोटि चेक गरौँ। सेल्स, किनभने सेल्स आइरहेको छैन भनिसकेपछि अर्को केही इन्फर्मेसन दिएको हुनसक्छ। पक्कै पनि यहाँ दिएको छ हामीलाई के छ भने ग्रस प्रफिट। अब ट्रेडिङ एकाउन्टमा ग्रस प्रफिट कति दिएको छ त भन्दा 25% अन सेल्स, सेल्सको 25% दिएको छ। भनिसकेपछि अब ग्रस प्रफिट निकालौँ, ग्रस प्रफिट आउँछ होला। ल ग्रस प्रफिट कसरी आउने भयो त भन्दा हामीसँग यहाँ सेल्स छैन हो, सेल्स निकाल्ने हामी। अब सेल्सलाई हामी ब्यालेन्सिङ फिगर राख्छौँ। किन? किनभने हामीलाई ग्रस प्रफिट दिएको छ, सेल्स निकाल्ने अर्को कुनै पनि ठाउँ छैन। भनेपछि आएको ब्यालेन्सिङ फिगर हाम्रो सेल्स हुन्छ। कति त भन्दा हाम्रो 25% अन सेल्स त यो दिएकै छ। भनेपछि रिमेनिङ अमाउन्ट घटाइसकेपछि त्यसकोमा 75मा निकाल्यौँ भने त हाम्रो आइ नै हाल्यो ग्रस प्रफिट। भनिसकेपछि कति भयो त भन्दा यो पर्चेज जोडिदिउँ पहिले। यो पर्चेज जोड्दाखेरि कति भयो त? 6,15,000 भनेपछि 21,06,000 भयो। अब 21,06,000 यहीँ लेखिदिएँ मैले, 21,06,000 प्लस 2,45,000 माइनस अब यताको यो क्लोजिङ स्टक घटाइदिइसकेपछि त 3,20,000। यो कति पर्सेन्टेज हो त? 25% चाहिँ ग्रस प्रफिट भइसकेपछि यो बाँकी रहेको भनेको त 75%। अब यसलाई कतिमा निकाल्नुपर्ने छ? 25%मा। भनिसकेपछि यसको क्यालकुलेसन हेरौँ कति आयो। 2,45,000 माइनस 3,20,000 डिभाइड 75 इन्टु 25 गर्दाखेरि ग्रस प्रफिट आयो 6,77,000। ल 6,77,000 आयो। अब यसलाई जोडिदिउँ, यो सबै जोडौँ। यो जोड्दै गर्दाखेरि कति आयो त? यो जोड्दै गर्दाखेरि मेरो आयो, यो आयो 32,28,000, यो आयो 32,28,000। ल 30,28,000 है। तपाईँहरूले पनि चेक गर्नु होला, यो मिस्टेक हुनसक्छ है यो कहिलेकाहीँ। ल 30,28,000 आयो, यसमा घटाइदिउँ 3,20,000, कति आयो त? 27,08,000। अब हाम्रो सेल्स कति आउने भयो त? यहाँ टोटल सेल्स आयो 27,08,000। अब टोटल सेल्स 27,08,000 आयो भने यसको क्यास सेल्स घटाइदिएपछि क्रेडिट पनि आइहाल्यो। कति थियो त क्रेडिट सेल्स? 16,20,000 भनेपछि 10,88,000, 10,88,000। ल भनिसकेपछि हामीले ट्रेडिङ एकाउन्ट पनि बनाइदियौँ। अब यो सेल्स आएको 10,88,000लाई कहाँ लगेर राखौँ त भन्दा हाम्रो यहाँ डेटर्स एकाउन्टमा लगेर राखौँ, किनभने हामीलाई डेटर्सको पनि क्लोजिङ ब्यालेन्स त चाहिएको छ। 10,88,000 हाम्रो यो आइहाल्यो। अब यो पनि क्लोजिङ गरिदिउँ, यो पनि क्लोजिङ डेटर्स नै क्लोजिङ गर्दाखेरि कति आयो त भन्दा 10,88,000 प्लस 1,25,000 गर्दा आयो 12,13,000, 12,13,000, 12,13,000। अब यसमा त्यो घटाइदिउँ, जति आयो त्यसको हाम्रो के भयो त ब्यालेन्सिङ फिगर ल 1,35,000। यो के हो? Balancing figure. ल भनिसकेपछि हामीले ट्रेडिङ एकाउन्ट नै बनाइसक्यौँ। अब ट्रेडिङ एकाउन्टमा अब यसलाई पिएल एकाउन्टमा जाउँ, यसैलाई ग्रस प्रफिट यसलाई ट्रान्सफर गरिदिउँ। जिपी कति आएको थियो? 6,77,000। अब पिएल एकाउन्टमा जाने के के छ त एकचोटि चेक गरौँ।
पिएल एकाउन्टमा जाने, हाम्रो केही गएन, हाम्रो के गयो के गयो के गयो भने खर्चहरू है। स्यालेरी पेड छ, स्यालेरी जाने भयो। रेन्ट पेड छ, कति छ स्यालेरी 2,36,000, रेन्ट पेड छ 1,32,000, सन्डे एक्सपेन्सेस कति छ 81,000 छ। अनि अर्को हाम्रो केही दिएको छ, अनि हाम्रो अर्को छ डिप्रिसिएसन 10% भनेर दिएकै छ। भनेपछि लगेर राखिदिउँ सबैलाई। यहाँ जाऊँ टु स्यालेरी कति छ त हाम्रो 2,36,000, टु रेन्ट पेड कति छ 1,32,000, टु सन्ड्री ट्रेड एक्सपेन्सेस छ कति छ त 81,000। अब डिप्रिसिएसन राखिदिउँ। डिप्रिसिएसन हाम्रो कति हुने भयो त 10% भनेको छ। 10%मा अब फर्निचर कति छ त 2,60,000 छ। 2,60,000को एक वर्ष चलाउँदै गर्दाखेरि कति भयो त भन्दा 2,60,000को 10% भनेको सिधै लेखिदिइहालेँ मैले 26,000। ल भनेपछि डिप्रिसिएसन पनि भयो। अब हाम्रो अरू के छ त यहाँ, अरू केही खर्च अथवा रिसिप्ट छ भने हामीले हेऱ्यौँ, छ डिस्काउन्ट छ यहाँ, डिस्काउन्ट पनि हाम्रो खर्च भयो अनि रिसिप्ट पनि गरेर डिस्काउन्ट भनिसकेपछि लेखिदिउँ 20,000 र 32,000 डिस्काउन्ट अलो कति छ त भन्दा 20,000, रिसिप्ट पनि गरेको छ डिस्काउन्ट, डिस्काउन्ट रिसिप्ट कति छ त 32,000। ल 32,000 भनिसकेपछि हामीले पिएल एकाउन्टमा जाने आइटमहरूलाई पनि हामीले राखिसक्यौँ। अब यसको नि ब्यालेन्स फिगर निकालिदिउँ, यो नि जोडिदिउँ, क्लोजिङ गरिदिउँ यसलाई नि। यो नि क्लोजिङ गर्दाखेरि कति आयो त भन्दा पक्कै नै प्रफिट नै आयो यसमा, किनभने क्रेडिट साइडमा धेर भइसक्यो। कति आयो त 7,09,000, 7,09,000, यता नि 7,09,000 आउनु पर्यो। अब यो सबै घटाउँ यसमा। ल यो घटाउँदाखेरि आयो नेट प्रफिट आयो, नेट प्रफिट आयो 2,14,000। ल सकिसक्यो है हाम्रो। अब हामीलाई के चाहिएको छ त ट्रेडिङ र पिएल सकिहाल्यो। अब त हामीलाई ब्यालेन्स सिट, ब्यालेन्स सिट त केही समस्यै छैन। ल ब्यालेन्स सिट, ल ब्यालेन्स सिटमा अब के के जाने भयो त, जे जे चाहिन्छ जे जे छ त्यति राखिदिइहाल्ने है। फर्निचर र फिक्चर छ, स्टक छ, डेटर्स छ हो, अनि क्यास इन ह्यान्ड छ भने चाहिँ सबै राखिदिउँ। फर्निचरमा डिप्रिसिएसन छ त्यो घटाऊँ, अनि हेर अरू राखौँ। फर्निचर एन्ड फिक्चर कति छ त 2,34,000 क्लोजिङ दिएकै छ, उसैले दिएको छ क्लोजिङ भनेपछि हामीले केही गर्नै परेन यसलाई। अनि अर्को छ स्टक, स्टक कति छ 3,20,000। अब अर्को हाम्रो डेटर्स कति आएको छ त हाम्रो डेटर्स वर्किङ नोट 1मा हामीले निकालेका थियौँ, कति निकालेका थियौँ डेटर्स 1,35,000, 1,35,000। ल डेटर्स पनि भइहाल्यो। अर्को के थियो त cash and bank, cash and ब्याङ्कमा चाहिँ हाम्रो के छ त हामीले क्यास सेल्स र पेमेन्ट पनि गरेका छौँ हो। भनिसकेपछि हामीले एउटा छुट्टै फेरि यसको पनि लेजर बनाउनु पर्ने भयो भनेपछि लेजर बनाइदिइहालौँ। वर्किङ नोट जाउँ, वर्किङ नोट 4, वर्किङ नोट 4मा के बनाऊँ त cash and bank account, ल क्यास एन्ड ब्याङ्क अकाउन्ट बनाइदिउँ। यसको नि ओपनिङ हामीले सबै दिएकै छ, ओपनिङ क्लोजिङ, ओपनिङ छ क्लोजिङ छैन, त्यही भएर क्लोजिङ निकाल्नु पऱ्यो। ओपनिङ त यहाँ 1,10,000 छ। अनि अरू हाम्रो क्यास ट्रान्जेक्सन कहाँ कहाँ भयो त भन्दा पर्चेजमा, सेल्समा। अब यसको नि राखिदिइहालौँ ओपनिङ ब्यालेन्स बिडी 1,10,000। हामीले पर्चेज गरेका थियौँ बाई पर्चेज, क्यास पर्चेज कति थियो त हाम्रो 6,15,000, 6,15,000। सेल्स पनि थियो, सेल्स कति थियो क्यास सेल्स 16,20,000, 16,20,000।
ल अर्को के के छ त्यही क्यास हाम्रो केमा आएको थियो, डेटर्स एकाउन्टमा नै आएको थियो। हामीले अघि नै बनाउँदाखेरि यहीँ डेटर्स एकाउन्टमा कति आएको थियो, 10,58,000 भनेपछि त्यही ल्याएर राखेको। डेटर्स कति आएको थियो, 1058। अर्को क्रेडिटर एकाउन्टमा आएको थियो, डेबिट साइडमा आएको थियो 973, 9,73,000। अर्को कहाँ छ त भन्दा बिल्स पेबलमा नै छ हाम्रो। बिल्स पेबल कति, 4,30,000। ल अब हाम्रो लेजरबाट ट्रान्सफर गरिसक्यौँ। अब हामी फेरि एकचोटि चेक गरौँ, यहाँ केही दिएको छ छैन क्यासको ट्रान्जेक्सनहरू। हामीलाई दियो यहाँ क्यास त स्यालेरीमा नै गएको छ, रेन्टमा गएको छ, एक्सपेन्सेस खर्च गएको छ, अर्को ड्रइङमा पनि गएको छ। Domestic expenses fulfil गर्नको लागि उसले बिजनेसबाट कति ड्रइङ गर्यो, 1,20,000 ड्रइङ गर्यो भनेपछि त्यो पनि हाम्रो राख्न पर्ने भयो। बाई ड्रइङ 1,20,000, बाई स्यालेरी 2,36,000, by rent 1,32,000, by sundry expenses कति भयो त 81,000। ल अब आयो हाम्रो, अब बाँकी यसलाई सकियो। अब यसमा केही छ त, अब यसमा केही छ त बाँकी? हामीले सबै क्यासको ट्रान्जेक्सनहरू सबै राखिसक्यौँ भनिसकेपछि यसको नि क्लोजिङ निकालिदिउँ। अब यो सबै जोडौँ, जोड्दाखेरि कति आयो त भन्दा ल यसमा आयो 2788 र यसमा आयो 2788 आउन पर्यो। भनिसकेपछि यसमा पुग्दैन, यसमा कति पुगेन त भन्दा ब्यालेन्स सिडी यसमा कति पुगेन, ल यसमा पुगेन 2,01,000। ल भनिसकेपछि हामीले क्यास र ब्याङ्क पनि निकाल्यौँ। क्यास र ब्याङ्क भनेर यसलाई पनि हामी वर्किङ नोट कतिमा त वर्किङ नोट 4मा, वर्किङ नोट 4बाट हामीले कति ल्यायौँ त भन्दा 2,01,000। ल भनेपछि हामीलाई एसेट साइडमा दिएकै के थियो त भन्दा फर्निचर, फिक्चर अनि स्टक दियो, डेटर्स थियो र क्रेडिटर क्यास एन्ड ब्याङ्क थियो। अब जाऊँ हामी क्रेडिट साइडमा। क्रेडिट साइडमा हामीलाई के छ त भन्दा क्रेडिटर हामीले कति निकालेको थियौँ? क्रेडिटर क्वेसनमै दिएको थियो 1,90,000, 1,90,000। अर्को बिल्स पेबल, बिल्स पेबल कति दिएको थियो 20,000। अब हामीलाई मेन ब्यालेन्स सिटमा चाहिने भनेको के हो? क्यापिटल। क्यापिटल भएन भने ब्यालेन्स सिट फुलफिलै हुँदैन। भनिसकेपछि अब क्यापिटल यसको कहाँ छ त एकचोटि खोजौँ। क्यापिटल यसको कहीँ दिएको छ त? कहीँ पनि दिएको छैन। भनिसकेपछि फेरि अर्को वर्किङ नोटमा जाऊँ, क्यापिटल खोज्न पर्यो अब। ल अब अर्को वर्किङ नोट बनाऊँ। वर्किङ नोट 4 भइसकेको थियो हाम्रो, वर्किङ नोट 5मा जाऊँ। वर्किङ नोट 5मा के गरौँ त भन्दा ओपनिङ ब्यालेन्स सिट बनाइदिनु पर्यो। वर्किङ नोट 5मा ओपनिङ ब्यालेन्स सिट। ल अब यसमा हामीलाई के के दिएको छ त? ओपनिङ के के दिएको छ त्यही त्यही ल्याएर राखिदिउँ। ओपनिङ हामीलाई के के दिएको छ त भन्दा फर्निचर फिक्चरको दिएको छ ओपनिङ 2,60,000, स्टक दिएको छ 2,45,000, डेटर्स दिएको छ 1,25,000, क्यास दिएको छ 1,10,000, क्रेडिटर दिएको छ 1,35 र बिल्स पेबल 19,000। भनेपछि यसलाई सबै लिएर राखिदिउँ। फर्निचर जाने भयो यता एसेट्स भनेपछि फर्निचर एन्ड फिक्चर कति जाने भयो 2,60,000। अर्को जाने भयो स्टक कति छ 2,45,000। अर्को जाने भयो डेटर्स कति भयो त 1,25,000। अर्को जाने भयो क्यास एन्ड ब्याङ्क कति छ त हाम्रो 1,10,000। हाम्रो क्रेडिट साइडमा पनि दिएको छ, क्रेडिटर जाने भयो क्रेडिटर 135, अर्को छ बिल्स पेबल 19,000। ल हामीलाई दिएको आइटम यति नै हो। भनेपछि यसको नि ब्यालेन्स फिगर निकालिदिउँ। अनि हेर आइहाल्यो ओपनिङ ब्यालेन्स सिटमा नि क्यापिटल पनि आयो। ल यसको आयो यता कति आयो त टोटल 7,40,000, यता नि 7,40,000 आउन पर्यो।
ब्यालेन्सिङ आयो क्यापिटल कति त भन्दा यसको घटाएपछि आयो 586, 5,46,000। यो के हो? ब्यालेन्सिङ फिगर। भनेपछि यो पनि आइहाल्यो, त्यसलाई पनि लगेर राखिदिइहाल्यौँ, सकिहाल्यो। अब त क्यापिटल कति आयो त भन्दा हाम्रो ओपनिङ क्यापिटल 5,86,000, यसमा सरप्लस जोडिदिउँ, सरप्लसले नेट प्रफिट कति आएको छ 2,14,000। अनि पैसा निकालेको थियो, पैसा निकालेको ड्रइङलाई ड्रइङ कति थियो त हाम्रो 1,20,000। ल भनेपछि यो नि घटाम, यो घटाएपछि हाम्रो कति आयो त भन्दाखेरि क्यापिटल कति आयो भने आयो हाम्रो 6,80,000। ल यो जोड्नु होला, हामीले सकाइहाल्यौँ, ब्यालेन्स सिट पनि सकियो। भनिसकेपछि यो कति आयो त सबै जोड्दाखेरि मेरोमा आयो कति आयो त यो सबैले जोड्नु होला। ल यो आयो 8,90,000। अब यता पनि 8,90,000 आउन पर्यो। ल भनिसकेपछि हामीलाई के केमा आएको थियो त भन्दा क्वेसनमा आएको के थियो, हामीलाई ट्रेडिङ र पिएल एकाउन्ट बनाउनु भनेको थियो र ब्यालेन्स सिट बनाउनु भनेको थियो। हामीले ट्रेडिङ र पिएल पनि बनायौँ, ब्यालेन्स सिट पनि बनायौँ। भनिसकेपछि यसमा बुझ्नुपर्ने कुरा भनेको के हो भने चाहिने जति चाहिँ हामीले केही अप्ठ्यारो भयो भने लेजर बनाइदिइहाल्ने, लेजर बनाइदिइसकेपछि ब्यालेन्स फिगर एउटा न एउटा आइहाल्छ, त्यो कहाँ जान्छ अनि त्यसको ट्रिटमेन्ट अनुसार राख्ने अनि हेरेर गर्ने। यो क्वेसनमा बुझ्ने भनेको ग्रस प्रफिट 25% दिएको थियो, ग्रस प्रफिट निकालेर ट्रेडिङ एकाउन्ट बनाउन चाहिँ यो क्वेसनमा जान्नुपर्ने भयो। त्यति भएपछि त यो क्वेसन सकिहाल्यो। भनेपछि अब हामी जाऊँ नेक्स्ट क्वेसनमा। ल अब हामी एउटा इम्पोर्टेन्ट क्वेसन हेरौँ, इम्पोर्टेन्ट एकदमै यो चाहिँ इम्पोर्टेन्ट खालको क्वेसन छ, त्यसलाई हेरौँ। हामीले कति नम्बरमा गऱ्यौँ, यो 4 नम्बरमा गऱ्यौँ भने चाहिँ हामी अर्को 5, हाम्रो 5 नम्बर क्वेसन, तर यहाँ बुकमा हेरौँ कति नम्बरको गरौँ भने यो बुकमा देखेको 9 नम्बरको क्वेसन यहाँ देखिरहेको छ। एकदमै राम्रो क्वेसन छ यो, सबै ट्याक्क बुझिने खालको छ, हेरिहालौँ है त। यसलाई के रहेछ त भने A and B are the partnership sharing profit and loss equally, profit र लस चाहिँ इक्वल्ली सेयर गर्दा रहेछन्। They keep their books by the single entry system, single इन्ट्रीबाट राखेका छन् भने चाहिँ इन्कम्प्लिट रेकर्ड भइहाल्यो। The following balance are the available from their books of books as on कतिको दियो त 2006को इन्डिङको, 2007को इन्डिङको दियो भनिसकेपछि दुईवटा इयरको दिइहाल्यो। भनिसकेपछि हेरिदिउँ के के दियो। हामीलाई बिल्डिङ दिएको छ, बिल्डिङ दियो 1,50,000, 6मा पनि 7मा पनि 1,50,000 नै दिएको छ हो। इक्विपमेन्ट दिएको छ 2,40,000, 2,72,000 भयो इक्विपमेन्ट। फर्निचर 25,000 दियो अनि फर्निचर 25,000 भयो। अब यति दिइसकेपछि एउटा कुरो याद गर्नु पऱ्यो, यहाँ के याद गर्नु पऱ्यो भने जस्तै बिल्डिङको दियो 1,50,000, 6मा पनि 7मा पनि 1,50,000 दियो। अनि यहाँ इक्विपमेन्ट दिएको छ, इक्विपमेन्ट 40मा 72 पुगेको छ, फर्निचर पनि 25मा 25 पुगेको छ। यो एक याद गरेर बस्नु पऱ्यो है। यो किन याद गर्नु पऱ्यो मैले एकैछिनमा भनिहाल्छु। अनि डेटर्स दियो, ओपनिङ छैन, क्लोजिङ छ। क्रेडिटर छ, ओपनिङ दियो, क्लोजिङ छैन। स्टकको ओपनिङ छ होइन, क्लोजिङ छ। ब्याङ्क लोन दियो, क्यासको नि क्लोजिङ छैन। भनेपछि the transaction during the year end 2007को इन्डिङमा following transaction भयो भनेर दियो। के के दियो त भन्दा कलेक्सन फ्रम डेटर्स, डेटरबाट कलेक्सन भयो अरे, पेमेन्ट गयो क्रेडिटरलाई तिर्यो अरे, क्यास पर्चेज यहाँ दियो, क्यास पर्चेज हो, अनि एक्सपेन्सेस पेड गर्यो, ड्रइङ बाई ए भन्ने दुईवटा पार्टनर थिए, ए र बी भन्ने, एले चाहिँ ड्रइङ कति गर्यो त भन्दा 30,000। अनि अरू फेरि फर्दर अझै इन्फर्मेसन दिएको छ, के दिएको छ त भन्दा on 1 April 2006, 1 April 2006मा इक्विपमेन्टको बुक भ्यालु कति छ अरे 20,000 छ अरे, कतिमा बेच्यो 15,000मा बेच्यो। 20,000को सामानलाई 15,000मा बेच्यो भने चाहिँ सिधै हेर्दा हेर्दै 5,000 लस भयो, भने चाहिँ 5,000 लस भयो। On 1/10/2006 some equipment were purchased. यहाँ के भन्नु त इक्विपमेन्ट पर्चेज गरेको छ अरे हो। अब तल काहीँ इक्विपमेन्ट पर्चेज गरेको दिएको छ छैन हेरौँ। Some equipment were purchase, cash sales amounting 10% of sales, credit sales amounting to 4,50,000। भनेपछि क्रेडिट सेल्स दियो 4,50,000 अनि क्यास सेल्स रहेछ 10% अफ सेल्स, भनेको टोटल सेल्सको यो 4,50,000 भनेको 90% हो कि होइन? 10% चाहिँ क्यास सेल्स छ अनि क्रेडिट सेल्स 4,50,000 दिएको छ। भनिसकेपछि टोटल सेल्स भनेको 100% भइहाल्यो। 100%को 10% क्यास भएपछि 90% चाहिँ क्रेडिट भयो। यहाँबाट क्यास सेल्स कति भयो निस्किहाल्यो। अनि क्रेडिट त्यस्तै credit purchase of were 80% of total purchase यहाँ दिइहाल्यो। फेरि पर्चेजको पनि के दियो त भन्दा 80% अफ टोटल पर्चेज दियो हो। अब हामीलाई माथि दिएको थियो क्यास पर्चेज, पर्चेज गर्दाखेरि 65,000 पर्चेज गरेको थियौँ हामीले क्यासमा, तर क्रेडिट पर्चेज कति भयो? 80% अफ टोटल पर्चेज भनिसकेपछि यो 65,000 दिएको 20% भएछ। यसरी बुझ्न पऱ्यो यो है, यो हिडन आफूले बुझ्न पऱ्यो है, यो हिडन कुरा हो। अनि the firm sell good at cost plus 25% हो। अब यो पनि बुझ्न पऱ्यो। यसले के भन त भन्दाखेरि अब यहाँबाट हामीले के निकाल्नुपर्छ? जिपी निकाल्नुपर्छ। सिओजिएस हामीलाई कति दियो? 25%। भनिसकेपछि जस्तै कुनै पनि सामानको प्राइस 100 रुपियाँ छ हो, मानौ 100 रुपियाँ छ भने यो कस्ट 100 रुपियाँ कस्ट भएको सामानको कस्ट प्लस 25%मा बेचो हो, कस्ट प्लस 25%मा बेच्दा कति भयो? 125 भयो। अब जिपी केमा हुन्छ? सेल्समा हुन्छ। भनिसकेपछि जिपी निकाल्दै गर्दाखेरि कति प्रफिट भएको? 25 रुपियाँ हो, 25 रुपियाँ प्रफिट भएको। केमा निकाल्ने हो? सेल्समा निकाल्ने हो। 125 इन्टु 100% गर्दाखेरि यो कति आउने भयो त भन्दा 20%। हाम्रो जिपी कति आयो त? सेल्सको 20% आयो। भनेपछि जिपी पनि हामीले निकालिहाल्यौँ। अब डिस्काउन्ट हामीलाई अलो भएको छ 5500, डिस्काउन्ट अन भयो 48,000, 4800, अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस 3,000 छ अन 2007को इन्डमा। भनिसकेपछि अब हाम्रो capital of A as on 2006को इन्डिङमा कति छ? 15,000 more than the capital B. ए यहाँ आयो है, फेरि अर्को कुरा के आयो त भन्दा यसको अहिले हामीले क्यापिटल निकाल्ने बेला ध्यान याद गर्नुपर्छ। यो के भन्दा त 15,000 चाहिँ more than the capital of B, बीको भन्दा ए को क्यापिटल 15,000ले बढी छ अरे। कहिले त भन्दा 2006को मार्च 31मा। And equipment and the furniture are depreciate 10%, depreciate 10% and building 2%। अब यहाँ याद आयो, अब यहाँ कुरो आयो, के आयो कुरो? कुरो आयो यहाँ गम्भीर आयो। इक्विपमेन्ट र फर्निचर डिप्रिसिएसन भएको छ 10%ले, बिल्डिङ पनि 2%ले, तर हामीलाई यहाँ माथि दिएको छ अमाउन्ट के केही पनि 1,50,000 दियो, 1,50,000 नै भएको छ। यस्तो हुन्छ त? यो त सरासर गल्ती भयो। के भयो भन्दा यहाँ डिप्रिसिएसन चार्ज गरेको छैन, डिप्रिसिएसन चार्ज नगरिकन चाहिँ यो अमाउन्ट दियो। भनिसकेपछि यो बिल्डिङमा डिप्रिसिएसन चार्ज भएको छैन, 1,50,000, 1,50,000 त्यही भएर भयो। फर्निचरमा पनि चार्ज भएको छैन, 1,25,000 थियो, 25,000 भयो। तर इक्विपमेन्टमा के भयो त भन्दा 2,40,000, 2,72,000 भयो। कसरी भयो त भन्दा यहाँ क्वेसनमै भनिदिएको छ अन 1/10/2006मा चाहिँ सम इक्विपमेन्टहरू पर्चेज, बिचमा केही इक्विपमेन्टहरू पर्चेज गरेको छ भनेपछि त्यो हामीले निकाल्नु पर्ने भयो, कति पर्चेज गरेको छ भनेर यो अहिले हामी निकाल्छौँ। हो, यसरी क्वेसन बुझ्न पऱ्यो। अब यति क्वेसन बुझिसकेपछि हामीलाई के निकाल्नु भनेको छ त भन्दा trading and profit and loss account for the year ending 2007मा निकाल्ने and the balance sheet on त्यही डेटमा ब्यालेन्स सिट पनि निकाल्ने भनिसकेपछि गरिदिइहालौँ, केही समस्यै छैन, यो पनि सकि त हाल्यो क्वेसन। यति बुझिसकेपछि क्वेसन सकिहाल्यो है। ल अब अर्को बनाऊँ, हाम्रो के बनाऊँ? Trading and PL account. मैले टीमा ताने, तपाईँहरू फुल तान्नु होला। ल अब हामीलाई सुरुमा के चाहियो? Opening stock. अब ओपनिङ स्टक त चाहियो, तर ओपनिङ स्टक सुरुमै दिएको छैन हो। हामीलाई के दिएको छैन त? ओपनिङ स्टकै दिएको छैन। भनेपछि जे जे दिएको छ त्यही त्यही राख्दै जाऊँ होइन। अब हामीलाई के के दिएको छ त भन्दा पर्चेज दिएको छ, क्यास पर्चेज 65,000, अनि क्रेडिट पर्चेज 80% अफ टोटल भनेपछि त्यसलाई निकाल्छौँ हामी। 65,000को पर्चेज दिएको छ। सेल्स त्यसै गरी सेल्स दिएको छ 4,50,000, यो क्रेडिट भयो, अनि क्यास सेल्स त 10% भनेको छ, यो सेल्स पनि दिएको छ, क्लोजिङ स्टक हामीलाई दिएको छ। भनेपछि ग्रस प्रफिट नै हामीले 20% अफ सेल्स, सेल्स आएपछि ग्रस प्रफिट आइहाल्छ। भनिसकेपछि निकालिदिउँ, यसलाई छोडिदिउँ अहिले। अब हामी पर्चेजमा जाऊँ। पर्चेजमा के छ त? क्यास छ। क्यास पर्चेज हामीलाई कति दिएको छ? 65,000 क्वेसनमै दिएको छ। अब क्रेडिट कति भयो त? 80% चाहिँ हामीलाई हुन्छ भनेको छ टोटल पर्चेजको। भनिसकेपछि यही 65,000 चाहिँ यो कति भयो त? 20% भएछ। अब हामीले निकाल्नुपर्ने कति त? 80%। 80% क्रेडिट सेल्स भनेपछि यो कति आयो त भन्दा यो दुइटै जोडेर हेरौँ, यो कति आयो त? ल मेरोमा यो दुइटै जोड्दाखेरि आयो 3,25,000। ल पर्चेज नै भइहाल्यो। अब सेल्समा जाऊँ, सेल्स हेरौँ। सेल्स के छ त भन्दा क्रेडिट दिएकै छ हामीलाई। क्रेडिट सेल्स कति दिएको छ त? 4,50,000 दिएकै थियो। अब यहाँबाट क्यास निस्किन्छ। क्यास कसरी निस्किन्छ त भन्दा 10% अफ सेल्स भनेकै छ, भनेपछि 4,50,000 चाहिँ हाम्रो 90% भएछ। अनि यो निकाल्नु पर्ने 10%मा भनिसकेपछि यो कति आयो त? ल मेरोमा आयो 5 लाख आयो। ल अब त्यसै गरी क्लोजिङ स्टक दिएकै छ हामीलाई, क्लोजिङ स्टक 70,000। ल अब हामीले जिपी नि आइहाल्यो हाम्रो। कसरी आयो त भन्दा 20% मैले अघि नै निकालिदिइहालेँ। 20% कतिको त भन्दा सेल्सको 20%, 5 लाखको 20% भयो जिपी भनेपछि 5 दुना 10, 1 लाख भयो। अब यो जोडिदिउँ, जोडेपछि रिमेनिङ आयो कति आयो त्यो भनेको ओपनिङ स्टक भइहाल्यो। 5,70,000 भयो, 5,70,000 भयो। 5,70,000मा 4,25,000 घटाउँदै गर्दाखेरि यो आयो 1,45,000। ल भनेपछि ट्रेडिङ एकाउन्ट सकिहाल्यो। अब जिपीलाई ट्रान्सफर गरिदिउँ, पिएल एकाउन्ट बनाऊँ। जिपी कति आयो त भन्दा 1 लाख। अब जिपीमा जाने के के छ त भन्दाखेरि अघि पनि भनेको थिएँ मैले, जिपीमा जाने के के छ त सुरुदेखि नै हेरौँ। एक्सपेन्सेस छ 40,000, एक्सपेन्सेसको आउटस्ट्यान्डिङ छ 3,000, यो नि जोड्न पर्यो। अनि अर्को लस अफ इक्विपमेन्ट 20,000 र 15,000, 5,000 लस गरेको छ त्यो नि हाल्न पर्यो। अनि हेर अर्को के हाल्न पर्यो त भन्दा हामीलाई डिस्काउन्ट दिएको छ, यहाँ डिस्काउन्ट छ 5500, डिस्काउन्ट हाल्यो र डिस्काउन्ट रिसिभ भनेको 4800 छ, त्यो नि राख्न पर्यो। अनि हेर हाम्रो अर्को आयो डिप्रिसिएसन। ल भनिसकेपछि त्यो नि राखिदिइहालौँ, यहाँ डिस्काउन्ट रिसिभ लेखिदिइहालौँ। डिस्काउन्ट रिसिभ कति गरेको थियो 4,800। यतापट्टि जाऊँ अब टु एक्सपेन्स, मैले यहाँ सिधै लेख्थेँ, तलतिर एड आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर लेख्नु होला। मैले लेखेँ 40,000, 40,000 प्लस 3,000 43,000 भयो। To loss on sale of equipment कति त 5,000, डिस्काउन्ट अलो 5500। अर्को आयो डिप्रिसिएसन, डिप्रिसिएसन कति आयो त अब डिप्रिसिएसन बुझ्न पर्यो। डिप्रिसिएसन कति कति भयो त भन्दा इक्विपमेन्ट र फर्निचरमा 10% अनि बिल्डिङमा 2%। अब हामीलाई हेरौँ, अब बिल्डिङमा 1,50,000 छ, 1,50,000को 10% 15,000 भइहाल्यो हो। फर्निचरमा 25,000 छ, 25,000को कति भयो त बिल्डिङको 2% भनेको छ, बिल्डिङको 2% 1,50,000को 2% भनेको 3,000 हो, 3,000 भइहाल्यो। अनि हेर अर्को भनेको फर्निचरको 25%मा 25,000मा 10% भनेको 2,500 भइहाल्यो। अब मेन भनेको त इक्विपमेन्टमा 2,40,000 थियो, 2,72,000 भयो। अब यसको 2,40,000को 10% डिप्रिसिएसन हो कि अब के गर्ने हो त भन्दा यहाँ हेरौँ इक्विपमेन्ट त बेचेको छ हो। कहिले बेचेको छ त, कस्टिङ कहिले थियो त भन्दा 2000, यो 2006 यो इन्डिङको यहाँ दिएको छ हामीलाई। कहिलेको दिएको छ त्यो भन्दा हामीलाई त्यो दिएको भनेको 2006 3/31को। भनिसकेपछि 2006 3/31बाट 2006 4/1मा चाहिँ 20,000 भनेको अर्को इयरको ओपनिङमा 20,000 कस्ट भएको चाहिँ सामान बेचेको छ भनेपछि 2,40,000मा 20,000 त घट्ने भयो हो। 2,40,000मा 20,000 घटिसकेपछि कति बाँकी रह्यो 2,20,000। 2,20,000को 10% कतिको लागि 6 महिनाको लागि काट्न पर्यो हो। किनभने अर्को फेरि अर्को त्यसको 6 महिनामा त यहाँ सामान किनेको छ, यसको सामान किनिसकेपछि त फेरि किनेको सामानमा हाल्न पर्यो होला नि त हो। भनिसकेपछि यसको त अकाउन्टिङै बनाउनु पर्ने भएछ। अलि धेरै गज्याङ र मुजुङ भयो भने लेजर बनाइदिइहाल्ने, भनिसकेपछि लेजर बनाइदिइहालौँ, केही समस्यै छैन, लेजर बनाइदिउँ। अब जाऊँ केमा जाऊँ त भन्दा लेजर बनाइदिउँ। ल के को लेजर, वर्किङ नोट 1मा जाऊँ, इक्विपमेन्टको बनाइदिउँ सुरुमै, इक्विपमेन्ट अकाउन्ट। ल इक्विपमेन्ट टु ब्यालेन्स बिडी 2,40,000 भयो हो। अनि हामीले बेचेको क्यास आयो 15,000मा बेच्यौँ, अनि लस पनि भयो त्यसमै, लस अन सेल 5,000। अब डिप्रिसिएसन काट्न पर्यो। डिप्रिसिएसन काट्नभन्दा अगाडि हामीले के गर्छ त अर्को पर्चेस गरेको छ, कति पर्चेस गर्यो भनेर निकाल्न पर्यो। अब कति पर्चेस गर्यो त भन्दा हाम्रो क्लोजिङमा कति दिएको थियो 2,72,000 दिएको थियो। 2,72,000 माइनस अब ओपनिङ कति दिएको थियो 2,40,000, 2,40,000मा 20,000 कस्ट भएको चाहिँ बेचेको थियो हो।
20,000 कस्ट भएको चाहिँ बेचेको थियो। भनिसकेपछि यो बाँकी कति रह्यो त भन्दाखेरि बाँकी कति रह्यो? 52,000 आयो। हो, यो 52,000को चाहिँ किनेको रहेछ। कहिले किनेको त भन्दा 2006 फर्स्ट 10मा हो। ल भनिसकेपछि डिप्रिसिएसन काट्न पर्यो। अब 20,000को त बेचिहाल्यो सुरुमै हो, भनेपछि कस्ट भएको त्यति बेचिसकेपछि 2,20,000, 2,20,000 इन्टु 10% इन्टु 6 महिना, 6 महिनाको काट्न पर्यो, प्लस अर्को एक्स्ट्रा कति किन्यौँ त हामीले? 52,000, 52,000को नि कति काट्न पर्यो त? 10% इन्टु 6 का मुनि 12। ल भनिसकेपछि यो कति आयो त? ल हो, यो मिले मिले जस्तो लागिरह, सबैले क्यालकुलेसन गर्नुभयो हो। डिप्रिसिएसन यहाँ गल्ती भयो। के गल्ती भयो त भन्दाखेरि अब थाहा पाउनु पर्यो। यहाँ के भयो त भन्दा हाम्रो 2,40,000 थियो हो, 2,40,000 अगाडि थियो फर्स्ट इयर 2006मा, 2006को सुरुमा, 2007को सुरुमै हाम्रो 20,000को बेचेको हो, त्यो ठिक छ। त्यहाँसम्म कति भन्दा 2,20,000 रह्यो। 2,20,000 त एज it is छ नि कस्ट, भनेपछि 2,20,000को त डिप्रिसिएसन त होल इयरको पो काट्न पर्यो त, किनभने त 2004मै पो त, 2006को 4 1मै हो इन्डिङ त कहिले भएको छ? 2007को 31 मार्चमा इन्डिङ भएको छ। भनेपछि त फुल इयरको काट्न पर्यो कतिको? 2,20,000को। अनि बाँकी रहेको 52,000 चाहिँ कहिले पर्चेस गरेको भनेको छ 2006 10 फर्स्टमा, भनेपछि 10को 11को 12को 1को 2को 3को काट्दै गर्दाखेरि अनि भयो 6 महिनाको। भनेपछि चाहिँ रहेको जुन त्यो 52,000 हामीले निकालेको थियौँ, 52,000को चाहिँ काट्न पर्यो 6 महिनाको, यो 2,20,000को काट्न पर्यो फुल इयरको हो। यो चाहिँ बुझ्न पर्यो है, यो बुझेन भने चाहिँ फेरि डिप्रिसिएसन बिग्रिहाल्छ। ल भनिसकेपछि यो कति आयो त? 24,600, यो 22,000 आयो, यो 2600 आयो। ल भनिसकेपछि यो नि सक्यो। अब चाहिँ हामी निकालौँ balance CD. Balance CD depreciation काटेर कति रहेछ त भन्दा यो भयो कति भयो? 2,92,000, यो नि 2,92,000, यहाँ मेरोमा आयो यो 2,47,400। ल भनेपछि डिप्रिसिएसन कति आएछ यसको? 24,600। हामीलाई मेन निकाल्ने भनेको डिप्रिसिएसन अहिले निकाले हो। भनिसकेपछि यसलाई नै राखिहालौँ म लगेर। डिप्रिसिएसन कति कति आयो त? डिप्रिसिएसन आयो बिल्डिङको 15 लाख 15 1,50,000को 2% 3,000 प्लस 24,600 प्लस कति आयो त? 25,000को 10% 2,500 डिप्रिसिएसन। यो टोटल आयो कति? 30,100। ल भनिसकेपछि हामीले डिप्रिसिएसन पनि राख्यौँ हो। ल अब हाम्रो केही छ त? केही पनि छैन। भनिसकेपछि यसलाई पनि जोडिदिउँ, यसलाई जोडेपछि हाम्रो क्लोजिङ आइहाल्यो। ल यो कति आयो त? यतै पक्कै यतै धेरै आउँछ। कति आयो? 1,04,800, 1,04,800। यहाँ आयो नेट प्रफिट, PROFIT profit कति आयो त भन्दा नेट प्रफिट, ल यो नेट प्रफिट आयो टोटल कति आयो? 21,200 हो। तर यसको यत्तिकै लेख्न पाइन्छ? पाइँदैन, किनभने हाम्रो दुईटा पार्टनर्स छन्, प्रफिट चाहिँ इक्वल्ली सेयर गर्छन् भनेर हामीलाई सुरुमै क्वेसनको सुरुमै के भनिदिएको थियो त? दुईटा ए र बी पार्टनर छन्, ए र बी पार्टनर छन्, ए र बीले चाहिँ प्रफिट र लस इक्वल्ली सेयर गर्छन् भनिसकेपछि हामीले इक्वल्ली सेयर गरिदिनु पऱ्यो। यसलाई ए र बी भनेर यहाँ लेख्न पऱ्यो यसरी। यसको आदि कति भयो त भन्दा 10,600, 10,600, 10,600। ल भनेपछि यसरी चाहिँ 21,200 भयो। भनेपछि ट्रेडिङ र पिएल एकाउन्ट सकायौँ हामीले। अब जाऊँ ब्यालेन्स सिटमा। अब ब्यालेन्स सिट बनाउनु पऱ्यो हो। ब्यालेन्स सिट बनाउनको लागि त हामीलाई सबै कुराहरू चाहियो। अब चेक गरौँ एकचोटि। ब्यालेन्स सिट बनाउनलाई क्लोजिङ अमाउन्टहरू हाम्रो यहाँ त दिएकै छैन, डेटर्सको ओपनिङ दिएकै छैन, ओपनिङ पनि किन चाहिन्छ भने हामीलाई क्यापिटल दिएकै छैन भने चाहिँ ओपनिङ ब्यालेन्स सिट बनाउनु पऱ्यो। ओपनिङ ब्यालेन्स सिट बनाउनलाई ओपनिङ आइटम चाहियो, डेटर्सको ओपनिङ पनि छैन, स्टकको ओपनिङ त हामीले निकालिसक्यौँ, क्रेडिटरको क्लोजिङ छैन, क्यासको क्लोजिङ छैन, यो त बर्बाद छ। भनेपछि जे जे छैन सबैको लेजर बनाइदिने क्या, केही समस्यै छैन। डेटर्सको लेजर बनाइदिउँ, क्रेडिटरको लेजर बनाइदिउँ हो, स्टकको हामीले निकालिसक्यौँ परेन, अनि यो क्यासको पनि लेजर बनाइदिउँ, सकि त हाल्यो, सबैको लेजर बनाइदिउँ न, के छ र समस्या?
ल जाऊँ उसो भए वर्किङ नोट 2मा डेटर्स एकाउन्ट। डेटर्स एकाउन्ट, डेटर्सको के दिएको थियो त? क्लोजिङ दिएको थियो भने राखिदिउँ क्लोजिङ नै। ब्यालेन्स सिडी कति दिएको थियो? 1 लाख दिएको छ। ल भनिसकेपछि राखिदिउँ यही। अब डेटर्स बाई क्यास हामीलाई सबै यहीँ दिएकै छ, हामीले अघि निकालेको छौँ। कलेक्सन फ्रम डेटर्स कति छ त? 3,80,000 हामीले कलेक्ट गरेका छौँ। डिस्काउन्ट छ हाम्रो 5500 डेटर्सलाई। भनिसकेपछि सेल्स कति छ त हाम्रो? 4,50,000 छ क्रेडिट सेल्स। भनेपछि राखिदियौँ सबै। टु सेल्स कति छ त? 4,50,000। बाई क्यास कलेक्सन कति भयो त? 3,80,000। डिस्काउन्ट कति छ त? डिस्काउन्ट अलो 5500। ल यति गरेपछि ओपनिङ आइहाल्यो यसको नि। ल कति आयो त? ल मेरोमा आयो 4,85,000, यता नि 4,85,000 हुन पर्यो। To balance BD balancing figure कति आयो त भन्दा 35,500 आयो। ल यो 500 हुनुपर्ने है, यो 500, यो 500। ल भनिसकेपछि यति टोटल आयो। भनेपछि डेटर एकाउन्ट सकिहाल्यो। अब वर्किङ नोट 2 3मा जाऊँ। वर्किङ नोट 3मा क्रेडिटर एकाउन्ट, क्रेडिटर एकाउन्ट नै बनाइदिइहालौँ। Creditors account by balance BD कति दिएको छ त हामीलाई? क्रेडिटर्सको 65,000 दिएको छ। अब भनेपछि बाई क्लोजिङ हामीलाई दिएको छ छैन, क्लोजिङ छैन भनिसकेपछि पर्चेज छ, जे जे छ राखिदिइहालौँ। पर्चेज कति छ? 2,60,000 हामीले निकालेका छौँ। टु पेमेन्ट कति गरिदिउँ त क्रेडिटरलाई? पेमेन्ट 2,50,000 पेमेन्ट गरेका छौँ भनेपछि लेखिदिइहालौँ। अनि डिस्काउन्ट छ, सकिहाल्यो। पेमेन्ट गऱ्यौँ 2,50,000, डिस्काउन्ट रिसिभ छ हाम्रो कति? 4800। भनिसकेपछि यसको पनि टोटल निकालिदिइहालौँ, सकि त हाल्यो। कति आयो टोटल? 2,60,000 65,000 भनेपछि 3,25,000, 3,25,000, 3,25,000मा 2,54,800 घट्यो भनेपछि 70,200। ल यति बाँकी रह्यो। भनिसकेपछि अब जाऊँ अर्को क्यास एकाउन्ट पनि छैन हाम्रो, क्यास एकाउन्ट बनाइदिउँ। क्यास एकाउन्ट, क्यास एकाउन्टको हामीलाई ओपनिङ दिएको छ बिडी कति दिएको छ त? 60,000। अब क्यासमा त के के गऱ्यौँ सबै राखिदिनु पऱ्यो हो। डेटर्सलाई डेटर्समा एकाउन्टमा आएको, डेटर्समा आएको छ 3,80,000, त्यसलाई राखिदिइहाल्यौँ। डेटर्स 3,80,000 हो, हाम्रो क्रेडिटरमा आएको छ त्यसलाई पनि राखिदिइहालौँ। क्रेडिटरमा कति आएको छ? 2,50,000, जे जे छ त्यति राखिदिइहाल्ने। हाम्रो पर्चेज छ, क्यास पर्चेज गरेको पर्चेज कति छ? क्यास पर्चेज 65,000। हाम्रो सेल्स छ 50,000को निकालेको थियौँ हामीले हो। हाम्रो अनि इक्विपमेन्टमा नि आएको छ, इक्विपमेन्टमा कति आएको छ त भन्दाखेरि क्यास 15,000, इक्विपमेन्टमा 15,000 आएको छ। अनि हाम्रो फेरि इक्विपमेन्टमै यता पनि आएको छ, इक्विपमेन्टमा कति? 52,000 हो। ल 52,000। अब हाम्रो के के छ त एकचोटि हेरौँ। क्यासमा आउने भनेको एक्सपेन्सेस पेड छ 40,000 हो, ड्रइङ छ 30,000। अनि हेर आयो अर्को आयो, के आयो त भन्दाखेरि अरू केही छ त हाम्रो? ल भनेपछि यति छ। भनेपछि लोन छ, लोनको पनि निकाल्नु पऱ्यो, किनभने वो 45,000 थियो, 35,000 छ भनेपछि बाँकी त तिर्यो, भनेपछि यो तिरेको पनि लोन कति त 10,000 लोन तिर्यो भनेपछि क्यासको पनि आयो। भनिसकेपछि लोनको नि एकाउन्ट नै बनाएर देखाइदिउँ सानो। लोनको यहाँ वर्किङ नोट 5मा मैले यहीँ बनाइदिएँ सानो चुटुक्क। वर्किङ नोट 5मा लोन एकाउन्ट, लोन एकाउन्टमा बाई ब्यालेन्स बिडी कति छ त हाम्रो 45,000 थियो। टु ब्यालेन्स सिडी कति आयो त 35,000 आयो। बाँकी रहेको हामीले के गर्यौँ, पे गऱ्यौँ क्यास। ब्यालेन्स फिगर कति आयो त 10,000। भनेपछि यो पनि आउने भयो यहाँ कति, लोन पेड 10,000। अनि अर्को आयो एक्सपेन्स 40,000 बाई ड्रोइङ यसले गरेको थियो कति त 30,000। ल भनिसकेपछि हामीले यहाँ आउने आइटम पनि सबै राखिसक्यौँ। भनेपछि ब्यालेन्स फिगर निकालौँ, कति आयो त? ल मेरोमा आयो यो 5,05,000 यति, यता पनि त्यही आउनु पऱ्यो 5,05,000, यता आएन पुगेन। ब्यालेन्स सिडी ब्यालेन्सिङ फिगर चाहियो, कति आयो त 58,000। ल भनिसकेपछि क्यास पनि हामीले निकाल्यौँ। अब हामीले निकाल्नु पर्ने चाहिँ सबै निकाल्यौँ। अब एउटा के निकाल्न बाँकी छ त भन्दा ओपनिङ ब्यालेन्स निकाल्नु पर्यो। अब ओपनिङ ब्यालेन्स सिट किन त भन्दा हामीलाई क्यापिटल पनि दिएको छैन। भनिसकेपछि ओपनिङ ब्यालेन्स सिट पनि बनाइदिनु पर्यो। भनेपछि ओपनिङ ब्यालेन्स सिट बनाऊँ। अब कति वर्किङ नोट, कति वर्किङ नोट 6 मा opening balance sheet, opening balance sheet बनाऊँ। ओपनिङ ब्यालेन्स सिटमा जे जे दिएको छ सबै राखिदिने है, केही समस्या छैन। के के दिएको छ त हेरौँ। बिल्डिङ दिएको छ, इक्विपमेन्ट दिएको छ, फर्निचर दिएको छ, अनि डेटर्स हामीले भर्खर निकालिहाल्यौँ हो, क्रेडिटर पनि छ, अनि स्टक पनि हामीले निकालिसकेका छौँ, अनि हेर लोन छ, अनि क्यास छ। भनेपछि यही राखिदिने। बिल्डिङ मैले सरसर लेखेँ 1,50,000, इक्विपमेन्ट 2,40,000, फर्निचर 25,000, त्यसपछि के हो डेटर्स हामीले निकाल्यौँ 35,500, अनि अर्को आयो स्टक, स्टक नै हामीले कति निकाल्यौँ 1,45,000, अनि हाम्रो अर्को आयो क्यास कति त 60,000, अनि यता नि राखिदियौँ क्रेडिटर 65,000, लोन कति थियो 45,000। भनेपछि ब्यालेन्स फिगर आयो कति आयो त ब्यालेन्स सिट आइहाल्यो। ल क्यापिटल ब्यालेन्सिङ कति आयो त? ल यो टोटल आयो यसमा 6,55,500, यता नि आयो 6,55,500, ब्यालेन्सिङ फिगर आयो कति आयो त भन्दा 5,45,500 हो। ल अब यसको यत्तिकै क्यापिटल लेख्न मिल्छ त? मिल्दैन, किनभने दुईवटा पार्टनर छन्, दुइटै पार्टनरलाई बाँड्न पर्यो। कसरी बाँड्ने होला? अब फेरि वर्किङ नोट 7 मा जान पर्यो। अब कसरी बाँड्ने त? हामीलाई यहाँ क्वेसनमा भनिदिएको छ, के भनेको छ त भन्दा यहाँ बुझ्न पर्यो। अब यहाँ तल के भनेको छ त हेरौँ एकचोटि। क्यापिटल अफ ए, ए को क्यापिटलले यति 2000 यति डेटमा हो। ल यहाँ चाहिँ दुई ओपनिङमा 2006 को इन्डिङमा 2006 को 31 मार्चमा त्यतिले चाहिँ 15,000ले बढी छ अरे। भनेपछि हाम्रो ओपनिङ कति आयो त? ओपनिङ क्यापिटल अहिले भर्खर हामीले निकाल्यौँ 5,45,000। अब त्यसलाई बाँडिदिउँ, कसरी बाँड्ने त भन्दा calculation of capital of partners, total opening capital कति आयो? भर्खर आयो हाम्रो 5,45,500। अब यसमा 15,000ले बढी छ भनेको छ। एक्सिस क्यापिटल अफ ए घटाइदिन पर्यो 15,000, अनि रहेकोलाई इक्वल बाँड्न पर्यो। कति आयो त यो 5,30,500। अब रहेकोलाई बाँड्न पर्यो, कति कति इक्वल बाँड्न पर्यो। बिच क्यापिटल भनेको कति भयो त यसको ठ्याक्कै आधी, आधी कति भयो त भन्दा डिभाइड 2 गर्ने, 15 250 भनेपछि 2,50,000, 2 65 250 भयो। अब एज क्यापिटल, अब एज क्यापिटल योभन्दा 15,000ले बढी हुने भयो, कति त 2,80,250। ल भनिसकेपछि यही राखिदिउँ यहाँ।
ए अनि बी। ए को कति भयो? 2,80,250, 2,65,250, यसरी यहाँ भयो। ल भनिसकेपछि अब हामीले बनाउनु पर्ने के हो? Balance sheet. भनेपछि ब्यालेन्स सिट पनि सकाइदिइहालौँ, यहीँ बनाइदिइहालौँ। अब ब्यालेन्स सिट, ल ब्यालेन्स सिट बनाइदिइहालौँ। बिल्डिङ कति भयो त? 1,50,000 थियो। 1,50,000मा 3,000 घट्यो, 47,000। मैले सिधै लेख्थेँ 1,47,000, 1,47,000। तपाईँहरूले घटाएर लेख्नु होला। बिल्डिङ अनि इक्विपमेन्ट, इक्विपमेन्टको त हाम्रो इन्डिङ लेजरै बनाएको थियौँ, कति आएको थियो इक्विपमेन्टको? 2,47,400। अनि फर्निचरको कति भयो त? 22,500। डिप्रिसिएसन घटाएर देखाउनु होला। डेटर्सको कति त? 1 लाख दिएकै छ हामीलाई। अनि अर्को स्टक कति छ त? 70,000 दिएकै छ हामीलाई यो नि। अनि क्यास हामीले निकालिहाल्यौँ, कति त? 58,000। ल अब यता जाऊँ क्रेडिटरमा, सन्ड्री क्रेडिटर कति त? 70,200, 70,200 हो। सन्ड्री क्रेडिटर कति छ हाम्रो? ल हामीले 70,200 अघि निकालिहाल्यौँ। अनि अर्को आयो हाम्रो लोन, कति छ? 35,000 क्वेसनमै दिएकै छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि दिएको थियो हामीलाई, कति दिएको थियो त भन्दा 10,000 होइन 3,000 दिएको थियो आउटस्ट्यान्डिङ एक्सपेन्स। ल भनेपछि यो सबै भयो। अब क्यापिटल, ए को ओपनिङ क्यापिटल के भने छुट्टा छुट्टै राख्न पर्यो। कति भयो? 2,80,250। यसले ड्रइङ गरेको थियो, लेस ड्रइङ थियो 30,000। अनि यसको प्रफिट जोड्न पर्यो, नेट प्रफिट यसको भागमा कति थियो? 10,600। ल यो कति आयो? अब त्यसै गरी बीको बीज ओपनिङ क्यापिटल कति त भन्दा 265,250। यसमा प्रफिट, यसको ड्रइङ थिएन, नेट प्रफिट कति छ त भन्दा 10,600। भनेपछि यो दुइटै जोडौँ, यो जोड्दाखेरि कति आयो त? ल यो आयो, कति आयो? ए को क्यापिटल कति आयो? 2,60,850। अनि बीको आयो 2,75,850। ल सकि त हाल्यो। अब यो जोडिदिउँ, यो सबै जोड्दाखेरि कति आयो त? ल यसमा आयो 6,44,900, यसमा नै आयो 6,44,900। भनेपछि हामीले यसको पनि सकाइहाल्यौँ है। ल यसमा नि केही आरामले बिस्तारै गर्दै गएपछि बुझिहालिन्छ है। आत्तिनु चाहिँ भएन, यो क्वेसन लामो क्वेसनमा गर्दै गर्दाखेरि सबै दिएको हुन्छ, त्यसैलाई लेजर बनाउने, ढ्याक ढ्याक निकालिदिइहाल्ने। हामीले 7वटा वर्किङ नोट गराएको छौँ यसमा, त्यो ट्याक ट्याक केही कन्फ्युजन भयो त लेजर बनाइदिइहाल्ने, यसमा त केही समस्या छैन है। ओपनिङ निकाल्नु छ लेजर बनाइदिने, क्लोजिङ निकाल्नु छ लेजर बनाइदिने, त्यहाँबाट आएको भित्र के के ट्रान्जेक्सन एडजस्टमेन्टहरू छ त्यो राखिदिने, त्यो भए चाहिँ सकिहाल्छ। भनेपछि चाहिँ हामीले इन्कम्प्लिट रेकर्ड्सको अर्को क्वेसन पनि हामीले यो चाहिँ फाइनेन्सियल एकाउन्ट बनाएरै ट्रेडिङ एकाउन्ट, पिएल एकाउन्ट र अरू एडजस्टमेन्टहरू बनाएरै पनि गऱ्यौँ है। त्यो भने चाहिँ आजको भिडियोमा हामी यहीँ अन्त्य गर्छौँ। तपाईँले यसमा केही नबुझेको छ भने कमेन्ट गर्न सक्नुहुन्छ, डिस्क्रिप्सनमा फर्दर लिङ्क छन्, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै यो भिडियो मैले यहीँ एन्ड गरेँ। हस्, thank you, thank you everyone, bye bye.